एउटा भिडियो बनाउनु पर्यो भनेर आइरहेछु। के भन्न आँटी भनेर नभन्नु, केही भन्दिनँ। जेनेरल हाम्रो साधारण चलेको नि गाउँ हुँदी त्यस्तै भन्नु पर्यो, रमाउनु पर्यो होइन। अरू कतिपय कुरा लागेका भन्न नि पाइन्छ नि त भिडियोमा। अब हजुरहरूलाई मजा लाग्छ कि लाग्दैन। एउटी नेपालकी दिदीले भन्नुभएको थियो अस्ति, एउटी केटी बा एउटी बुहारी घरमा ल्याएपछि त्यो बुहारी एउटी घरमा जस्तो एउटा नौतन केटाकेटी जन्मिएको हुन्छ नि नयाँ, त्यस्तै खालको एउटी बुहारी घरमा भित्रिआएपछि नि त्यो पनि एउटी नयाँ हो। जस्तो जन्मिएको केटाकेटीलाई औँलामा समाएर सिकाउँछन् नि घरकाले, बा आमा बाउले, यस्तो बाबु यस्तो होइन, यस्तो हो, यस्तो होइन भनेर, ठिक त्यस्तै त्यो नयाँ बुहारी पनि त्यस्तै हुन्छ त्यो घरमा। त्यो भर्खर त्यो घरमा आएकी त्यो जन्मिए जस्तै हुन्छ त्यो घरमा। तर पस्ने बित्तिकै त्यसलाई कस्तो देखाएको हुन्छ त्यो घरले भने, यो बुहारी र माने छोरीमा पार्थक्य गराएको हुन्छ। तिनीहरूको मुखले भन्छन् छोरी जस्तै बुहारी, तर उनीहरूका व्यवहारले उनीहरूका कर्तव्यले बुहारी र छोरी छुट्याउनु त निश्चय पर्छ। बुहारी र छोरी छुट्टिन्छन्, तर कतिपय क्षेत्रमा मात्रै छुट्टिन्छन्, सब क्षेत्रमा होइन नि। अनि हजुरहरूले माया दिन जान्नुभयो भने बुहारीले तपाईँहरूलाई अत्यन्तै माया गर्छन् नि। अरू लास्ट बुहारी पनि हुन् हजुरहरूलाई हेर्ने, एउटा कुना बसेका बेलामा वा नसकेका बेलामा हेर्ने, छोरीहरूले हेर्छन् कहिले कहिले घरबाट आएर। त्यस्तै कुरो, यो तेरो देवर हो, यो तेरो भानिज हो, यो तेरो नन्द हो, यो तेरो आमाजु हो, विभिन्न आफ्ना आफ्ना साइना हो। त्यस्तो तिनीहरूलाई यस्तो गर्नुपर्छ। माइत आउँदा बुइनीलाई वा दिदीलाई माया गर्नुपर्छ। तिमीले माया गर्यौ भने उनीहरूले तिम्रो साह्रै गुण गाउँछन्, तिमीलाई आमा जस्ती भन्छन्, के भन्छन्, तिमीलाई आशीर्वाद पनि लाग्छ। तिमी नै छेउ यहाँ, अब तिमी बुहारीका रूपले आए पनि यो घरकी तिमी अब दिदी बहिनी जे भने पनि उनीहरूकी आमा भने पनि तिमी नै हौ भनेर त्यो घरका छोराले पहिले नै बिहे गरेर ल्याउने बित्तिकै त्यसरी सिकाउनुपर्छ, भन्नुपर्छ। बा यो आमा मेरी आमा नि त तिम्री आमा, तिम्री आमा नि मेरी आमा, त्यस्तो खालको मेरा पिता नि तिम्रा पिता, बा तिम्रा बाबा नि मेरा बाबा, मेरा बाबा नि तिम्रा बाबा हो, त्यस्तो भन्न सिकाउनुपर्छ पहिले नै आउने। तर पहिले के देखाएको हुन्छ, यो जेठाजु हो, यो जेठाजुलाई भने टाउको ढाक्नुपर्छ। अब तपाईँहरूले यो कुरो भने नि नराम्रो पाउनुहुन्छ स्योर, तर मैले भन्न खोजेको चाहिँ के हो भने जेठाजुलाई टाउको ढाक्नुपर्छ भन्ने साथसाथ कुरो के भयो भने त्यो जेठाजु हो। अरे मेरो दाजु हुँदैन, मेरो दाजु जसरी उहाँकी आमा मेरी सासू पनि त्यस्तै आमा, मेरो उहाँका बाबा मेरा यहाँ ससुरा त्यस्तै बाबा भनेपछि मेरो दाजु जस्तो मेरो जेठाजु पनि त त्यस्तै। त्यो चाहिँ किन भन्न नआएर कपाल ढाक्नुपर्छ अमुक तमुक भन्नुभएको हजुरहरूले? त्यो कपाल ढाक्ने बित्तिकै एउटा पार्दा किन देवरलाई ढाक्नु पर्दैन, ससुरालाई ढाक्नु पर्दैन, जेठाजुलाई चाहिँ ढाक्नुपर्छ के नि? अर्को कुरो, जेठाजुलाई के का सम्मान दिएको, ससुरालाई सम्मान दिइँदैन, आमाजुलाई सम्मान दिँदैन, सासूलाई सम्मान दिइँदैन, दिन्छ नि। भनेपछि जेठाजुलाई पनि त मेरो दादा हो नि, मेरो घरको दादा जत्तिकै दादा भन्न पाइयोस्, फ्री हुन पाइयोस्, बोल्न पाइयोस्, त्यो पो घरमा त्यो घर बेग्लै एउटा सुगन्धले भरिएको हुन्छ त त्यो घर। अब जेठाजु हो, त्यसले टाउको ढाकिन, अमुको यसले गरिन, सबै थोक चलाएको छ भनौँ। बुहारीलाई पनि त्यो चाहिँ लाउनु हुँदैन तैँले, बुहारी छोरीले चाहिँ सबै थोक हुन्छ, बिहे गरेर आएका छोरीले लाउनु सबै थोक हुन्छ, तर बुहारीले हुँदैन। अनि तपाईँहरूलाई बुहारीले कसरी म छोरी जस्तो माया गर्छ त हौ, कसरी गर्छ छोरीले छोरी जस्तै माया? हजुरहरू आफै भावेर विचार गरेर ल्याउनुहोस् त। नाङ्गै बस्नु हुँदैन, जँदै मँदै लाउनु हुँदैन। साडी मन्दिरमा जाँदा साडी लगाउनु, मेल मिटिङमा जाँदा अलिक मान्छे जम्मा हुने ठाउँमा साडी लगाएर जाँदा बुहारी मान्छे वा छोरी नै पनि एउटी आइमाई मान्छेले साडी लगाएर जाँदा राम्रो एउटा सो देखिन्छ, शोभा देखिन्छ, शोभा राम्रो एउटा माने एउटी साडी लगाएकी स्त्री छ भनेदेखि त्यसको एउटा देख्ने बित्तिकै अलिकति अलिकति न अलिकति कतै एउटा श्रद्धा भाव आउँछ, राम्रो भाव आउँछ। त्यो चुडिदार लगाएकी ठुलिनी छ भने पनि एउटा सानो सानो केटाकेटीको जस्तो पजामा माने अलिक अर्कै अनुभवले बोलिन्छ, अब अर्कै अनुभव हुन्छ, त्यति नै मात्रै हो नि। तर त्यसले बाइकमा हिँड्दा बाइकमा, स्कुटीमा कतै हिँड्दा घरको काम छिटो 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 गर्नु, साडीमा अल्झिनु, यो गर्नु, उ गर्नु, उ गर्नु, कम झमेला हुन्छ। तर स्कुटी छ भने वा गाडीमा उठ्न छ भने चुडीदार लगाए कति राम्रो, यहाँदेखिबाट छोपिएको हुन्छ चुडीदारले। मेक्सी पनि के नराम्रो, नाइटी। अनि नाइटी त सुत्ता लाउने। अरे तपाईँहरू नाइटी र मेक्सी चिन्नुहुन्न? नाइटी भनेको बेग्लै हो, मेक्सी भनेको बेग्लै हो। मैले जान्दा चाहिँ है, नाइटी भनेको राति सुत्ता लाउने, अलिक छोटो छोटो हुन्छ, फिता भएको हुन्छ, यसरी यहाँ बाँध्छन् फिता, हो त्यसलाई भन्छन् नाइटी। मेक्सी भन्छन् यसरी सबै छोपिने नि, यसरी यहाँ माझमा चिरिएको ओरेको हुँदैन। हामीहरू चाहिँ त्यसै भन्छौँ है, हामी पनि आइमाई मान्छे हौँ, तर भुल हुन पनि सक्छ मेरो, हजुरहरूले भनिदिनु होला। र त्यसरी छुट्याउनुहुन्छ। अनि त्यहाँबाट भन्नुहुन्छ छोरी जस्तै केटी हेर्न जाँदै भन्नुपर्छ, तिमी आजदेखि जब बन्दोबस्त सबै भइसक्छ, तिमी आजदेखि हाम्री घरकी छोरी हौ, तिमीले कोही अफसोस मान्नु पर्दैन, हामीहरूलाई पनि तिमीले कुन नजरले हेर्छौ हेर्नु, र तिमीले चिन्ता नमानी ज्यादा यो पाइ नसक्दा अर्का साथी एउटा त्यो कुरो गर्न थालिहाल्छ।